आज रेडी भएर म चाहिँ आज तपाईँहरूलाई सपिङ गर्दै, सपिङ पनि गर्ने अनि त्यस पछाडि घुम्नु पनि जाने भनेर म चाहिँ आज मेरो प्लानिङ हुँदैछ। Let's see के हुँदो रहेछ। गाइज म चाहिँ रेडी सेडी भएर ल अब चाहिँ अब हिँडेकोमा यस्तो त छ। थुक्रा यत्रो भिडियो गरेँ मासालाई, लास्टमा भिडियै भएर रहेनछ। रिसै उठ्ने मासालाई यत्रो जुत्ता सुत्ता लगाएर ए ए पार्दै भिडियो बनाएको छैन नि, रिसै उठ्ने, सासै फेर्नु गाह्रो भइ भइ बनाएको। एउटा घडी दिएन कि रिस उठ्ने। मैले त्यो फ्लावर प्रिन्टको ऊ थियो नि मेरो झुम्का, तैँले ल्याइस् यता फ्लामवाला त्यो उवाला घडी चाहिँ दे त। नि त म भ्लगर होइन नि त, भ्लग बनाउनै आउँदैन के भ्लगर हुनु र। अब म यहाँबाट हिँडेँ, तपाईँहरूलाई एक दुईवटा सपिङ गरेर देखाउँछु, सो त्यस पछाडि लाग्छु म। गाइस होइन सपिङ चाहिँ आज चाहिँ मेरो 3000 पैसा पुगेको छ। 3000 पैसाले कतिवटा सपिङ गर्नु सक्दो रहेछ। ल चेक समथिङ के भन्छ चेक गरौँ ल हामी, किनभने केटी मान्छे भनेको चाहिँ धेरै अब लुगाहरू हामीलाई चाहिरहेको छ नि त, अनि महँगो महँगो लाएर के गर्नु, ठिक छ झोला ब्यागहरू घडीहरू भने चाहिँ म ब्रान्डेड नै म चुज गर्छु, तर लुगा चाहिँ म ब्रान्डेड चुज गर्दिनँ। समटाइम्स कोटहरू, लङ कोट ब्लेजरहरू त्यस्तो त्यो के अरे जाडो महिनाकोहरू भने चाहिँ ब्रान्डेड ठिक छ कि, नर गर्मी महिनामा चाहिँ ओ यस्तो फेरिरहनुपर्छ होइन। एउटा नयाँ ठाउँमा गयो भने टिकटक बनाउनु पऱ्यो, टिकटक बनाउँदा एउटै लुगा लाएर ब्रान्डेड भन्दै लाएर बस्ने कुरा भएन, केटा मान्छे जस्तो हुँदै हुँदैन। झुम्का सुम्का यस्तो यता उता भन्ने चाहिँ सस्तो मस्तो काम चलाउ ठिक छ। 1000-1200ले आयो भने ओके डन है गाइस। म तपाईँहरूलाई 400 600 1000को मार्केटमा लाँदैछु तपाईँहरूलाई। जाउँ नै त यहाँबाट अब सारा। गाइस म होइन त्यो स्टोर खोज्दैछु है, स्टोर खोज्दैछु। पहिला एकचोटि देखाएको थिएँ, यता हो कि यतै कता थियो जस्तो लाग्दै थियो, चोकै पुग्नु लागिसक्यो छैन त। अन्त कस्तो देख्दो रहेछु हामीलाई, ब्रान्डेड लाए पनि यही अनुहार हो, नन ब्रान्डेड लाए पनि यही अनुहार हो होइन। मान्छेले चाहिँ सिलेक्ट गर्नु जान्नु पऱ्यो क्या, सुहाउँदिलो लुगा चाहिँ लाउनु पऱ्यो। I mean मलाई लाग्छ त्यस्तो, महँगो सस्तो ठाउँमा छ, ठाउँ हेरेर लुगा चाहिँ लाएर हिँड्नुपर्छ त्यति है गाइस। सस्तै भए पनि फरक पर्दैन, सुहाउनु र सफा चाहिँ हुनु पऱ्यो मेरो विचारमा है त गाइस। लेडिज एन्ड जेन्टलमेन, मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु र म स्टोर खोज्दैछु। यहीँ माथि हो यहाँ। ओ गाइस 400 600 800 1000 ओन्ली। यो मेरो फर्स्ट टाइम। फेरि यो प्यान्टहरू चाहिँ होइन नि, यो सुट चाहिँ बाहिरैबाट लिएको हो नि फेरि गाइस, सक्स पनि बाहिरैबाट हो, फर्स्ट टाइम हो। राम्रो राम्रो पाउँदो रहेछ त यस्तोहरू त समरमा ठिकै हुन्छ नि होइन, दामी। लगाइदिउँ कि क्या चेक गरौँ यस्तो लाएर राम्रोहरू पाउँदो रहेछ त। भन्ने मात्रै सस्तो हो क्या गाइस, राम्रै हुन्छ। मलाई यस्तो पनि मन परेको, तर लामो पऱ्यो क्या यस्तो चाहिँ। This also 600। Let's check गरेर आउँछु ल। देख्यौ मोटी हुनु कति गाह्रो छ बहिनीहरूले, त्यो त हुँदैन हुँदैन, छुँदा पनि त्यो त हुँदैन भन्छ, हेर्दा पो मोटो त लगाएपछि थाहा हुन्छ नि होइन, हुँदैन हुँदैन भन्छ मलाई। ल मलाई माथिको चाहिँ मन पर्यो, तलको चाहिँ भएन, बिचमा खाली छ। ल एक सेट 1200। देख्यौ महँगोले केही हुँदैन, राम्रो हुनु पर्यो कि, धेरै धेरै खालको किन्नु पर्यो नि त। आज 2000 छ, 2000मा म अब क्रप टाइपको किन्छु। अब अघि अलिकति कम प्राइसको भयो, अब योभन्दा अलिकति एक्सपेन्सिभ, थोरै एक्सपेन्सिभ लगाउँ न है। अब यो चाहिँ म सब्जी मन्डी उकालो छु, अब यहाँदेखि स्टार्ट हुन्छ धरानको मार्केटमा चाहिँ गाइस। मलाई होइन सस्तो लुगाहरूले सुहाउँछ यार, म छक्कै पर्छु सस्तो सस्तो लुगाहरूले मलाई सुहाउँछ यार, के हो र अनुहारै सस्तो पर्छ कि क्या हो। यो चाहिँ मेरो फर्स्ट टाइम हो, म कहिले यहाँ चाहिँ छिरेको छुइनँ क्या, ऊ हेरेर आएको थिएँ टिकटकमा निकै दिएको थियो।
यो चाहिँ अघिको भन्दा मोर एक्सपेन्सिभ एन्ड स्टाइलिस। यतिर चेक गर्छु कता छ ट्रायल। अनि अलिक एक्सपेन्सिभ लुगाहरूको त उनी फाल्टै हुन्छ हो फेरि। अब गाइज म धरानबाट निस्केँ। अब धरानबाट बाटो सोध्दै सोध्दै जाने हो। हामी पुग्ने ठाउँसम्म चाहिँ सोधेर पुग्नेमा कति हुन्छ थाहा छैन टाइम। लुगा पनि किनिसकेँ मैले, कुनै एक्सपेन्सिभ कुनै सो मच चिप। हेलो, एउटा भाइलाई पिकअप गर्नुपर्ने छ। गाइज मैले त भाइ एड गरेँ भनेर भन्ने पो बिर्सेँ त नि, भाइ एड गरेको नि हामीले। अब चट्ट लाएर हामी अर्को बहिनी पनि एड गर्छौँ। We are going to family, just family, साथी, बेस्ट फ्रेन्ड, अरू केही होइन। बाटो यस्तो छ, योभन्दा खत्तम छ अरे बाटो चाहिँ। एकदम गर्मी बढिसक्यो धरानतिर गाइस, गर्मी बढिसक्यो। एसी बोकेर हिँड्नु मिल्दैन क्यारे, नत्र बोकेर हिँडिन्थ्यो। यसलाई भन्छ पान, यसलाई भन्छ पान। म पान खान्छु, सक्यो त। नमस्ते। भाइले यस्तो खुट्टा ढोएको चाहिँ हेर्नु, भिडियो बनाउनु मन थियो।
आउनु खाजा खाएर जानु।
होइन ढिलो हुन्छ,
होइन ढिलो हुँदैन, ढिलो हुँदैन।
ढिलो हुन्छ, म त्यसै ढिलो। ल म त छोटो लुगा लाएर आएँ नि। नमस्ते।
हतार गरिहालेको मम्मी छिटो पूजा गर्नु।
लु जाउँ, गइहालौँ, भरे आउनुपर्छ। नुतनको पसल हो गाइस। होइन गइहालौँ, जाउँ। होइन मैले यस्तो लगाएको छु, उता हेर्नु यस्तो लामो लागेको छ, मैले चाहिँ यस्तो लाएर। होइन ढिलो हुन्छ भरे हामी। फाउन्डेसन झन्डै चाटी पठाइदियो त, ठुलो भएछ नि हेर्दा हेर्दै।
तर ठुलो हुँदैन, यत्रै हुन्छ।
यत्रै हो योभन्दा ठुलो चाहिँ मलाई मन पर्दैन। मलाई पनि यस्तो मनपर्छ, कसैले गिफ्ट गर्यो फ्रीमा दिए चाहिँ लिन्छु, पैसामा किनी किनी चाहिँ लिन्न म।
यत्रो थियो।
नमस्ते दाइहरू।
हिँड्नु न, नास्ता खाइहाल्नु अनि निस्किहाल्नु।
होइन ढिलो हुन्छ क्या। म सबै चिज उल्टो, अहिले सुरुदेखि नै मेरो यस्तै भइरहेको छ क्या। त्यो खालको भ्लगर हो म, सिक्ने। म भ्लगर चाहिँ होइन, ब्लगर चाहिँ हुन्छु होला। यस्तो मिठो मिठो खानेकुराहरू क्याप्चर गर्नु बुद्धि आउँदैन हामीलाई। नास्ता सास्ता अनि बेस्ट फ्रेन्डलाई उठाएर अब हामी लाग्यौँ। मनिष भाइको बेस्ट फ्रेन्डलाई उठाएर हामी अब गएको। हामीहरूलाई बाटो थाहा नभएर हामीहरू अब यता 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 कता कताबाट हामी जाँदैछौँ नि गाइस, अरूको भ्लग हेर्दै।
प्ले गर्नु, प्ले गर्नु, प्ले।
This is Kane Pokhari. अब यो काने पोखरीबाट हामी यस्तो लाग्नुपर्छ।
यहाँको सेकुवाहरू पनि बल पाउँछ नि।
यस्तो लागेपछि चाहिँ के हुन्छ के न के सिक्ने
मलाई त खसी सेकुवा खानु मन लागिरहेको थियो क्या।
कि
बाटो थाहा नभएर
खसी सेकुवा।
हामीहरू चाहिँ यो लेटाङबाट उकालो गएको है गाइस।
राजा रानी यहाँ परबाट सिधै हुन्छ। धन्यवाद।
धन्यवाद। खामसामनिदा यरी यरी नोगेन।
पुल कट्नु, यहाँबाट पुल कट्नु। हजुर हुन्छ, धन्यवाद।
धन्यवाद। बाटो थाहा नभएर यो ठाउँ कता कता म पुगे जस्तो फिल आउँदैछ है। यो ठाउँ म आएको छु, यो ठाउँमा I think आन्टीहरूकोमा आएको जस्तो लाग्यो। घरमा मेरो बुहारीको खाँचो छ, बुहारीको होइन, दुई चारजना जोइसाबको खाँचो छ मलाई। बाटोहरू चाहिँ यस्तो रहेछ ल। मकै पनि उगाउने बेला भएको रहेछ त, मकै फुल्नु थालेछ। अब यस्तै हो, म बोल्ने भनेको त्यस्तै हो, अल्छी लाग्ला सुन्दा पनि।
पछि पछि चाहिँ खत्रै बोल्छु होला क्या, यस्तोमा यो माइक यस्तो राख्ने छैन हो, त्यस्तो किनेपछि चट्ट यस्तोमा राखेर ल गाइस म चाहिँ अब हिँडेको ल भन्दै चट्ट लाएर पछि चाहिँ अहिले स्टार्ट हो नि त, स्टार्टमा यस्तै हुन्छ, पछि चट्ट लाएर
मौसम दामी थियो नि, शीतल हरारो थियो नि त। यो मौसम सुत्ने लायकको छ, म चाहिँ उठेर हिँड्नु पर्ने भइरहेछ भन्दै थियो।
बाटो
पानी क्या पऱ्यो नि त।
पानी पऱ्यो एकछिन, मलाई थाहा नै पाइनँ के गर्दै बस्छ होला त्यहाँ मान्छेहरू।
खोइ
के गर्नु, मकै रोपेर रहेछ, मकै एक सिजनमा मकै, आलु, कोपी
माथि के छ?
सब हालिदिन्छ। राजा रानी बाटो जाने यता रहेछ, राजा रानी जाने बाटो खुला चोक, राजा रानी यता रहेछ,
रानी बाजु ठुलो चोक।
झोलुङ्गे पुल पनि रहेछ,
झोलुङ्गे पुल यता हो हामी जाने, राजा रानी उकालो।
राजा रानी त्यता हो।
Let's go guys. त्यसै काली कालीमाथि घामले झन् काली भन्नु के छ र, मेकअप नउसमा अलिक धेरै कालो रातो भएछ, गालामा त्यस्तै त्यस्तै भएछ, आँखामा पनि त्यस्तै परेछ। इग्नोर मेरो मेकअपलाई गाइस। बाटो यस्तै छ, दुश्मन हेरेको हेरे बाटो यस्तै छ क्यारे।
फर बोकेर
तपाईँको मुखमा लक्ष्मीको बास होस्, घिउ सक्खर, खिर सक्खर, लड्डु, फेरि जामुन, रसबरी ससबरी सबै लक्ष्मीले बास गरौँ।
घि सक्खर अरे क्या।
छिटो छिटो मेरो पनि त्यत्रै 1 मिलियन त नभने पनि 100 पुगे पनि पुग्छ।
एउटा डान्सर छ, एउटा मेकअप आर्टिस्ट, एउटा क्यामेराम्यान, सबै ट्याक ट्याक।
टचअप प्लिज अरे क्या।
अनि एडिटर पनि गाडीभित्रै क्या, अब भिडियो बनाउने एडिट गर्ने डाइरेक्ट पोस्ट।
जाँदैन अब त्यो फिक्स जाँदैन।
बाटो चाहिँ एकदम अफरोड रहेछ। स्कुटी बाइकमा आउनेलाई चाहिँ गाह्रै गाह्रै पर्ला। हामीले गाडी ढेकल्नु पऱ्यो भने पनि ब्याकअपमा हामी छौँ। मैले थाहा छ एक्लै चाहिँ जानु हुँदैन यहाँ, साथी त लानै पर्छ भन्ने मेरो चाहिँ यो धारणा हो। उहाँहरू गएर आइसक्नु भएछ, बधाई छ। बाटो चाहिँ एकदम खराब खराब बाटो। रेस्टमा छौँ गाइज। बाटो चाहिँ अलि अफरोडै रहेछ, तर यतिको त चल्छ गाइज, चल्छ। गर्लफ्रेन्ड लिएर आउनुपर्छ, च्याप्प समाउनु लाउने पछाडिबाट, लडेमसँगै लड्ने। यो केराबारी किन भनेको रहेछ भनेपछि केरा रहेछ नि त, त्यही भएर केराबारी भनेको रहेछ। ल कहाँको केरा हो भन्दा केराबारीको हो भनेर भन्दैन गाइज, यहीँ रहेछ है, यहीँको केरा रहेछ हामीले खाने।
मौरीको उयो होइन,
मौरी त्यसै हुँदैन नि हजुर।
यतातिर जिपिएस आइपुगेको रहेन रहेछ।
यता गाउँ नै रहेछ नि त, तर यतिको चाहिँ डेभलप भएकै भन्नुपर्छ है हाम्रोतिरको हेरेर चाहिँ यार।
गाउँपालिका रहेछ अनि
मन्दिर रहेछ, सोध्दै जाउँ, सरासर जाँदा हुन्छ।
हाम्रो ताल जाने यतै बाटो।
धन्यवाद। सोधिसकेर चाहिँ भिडियो बनाउनु अरे। म खत्रै भ्लगर होला जस्तो छु यार, सिधै भ्लगर क्या गर्नु चाहिँ खोजेको के चाहिँ हो भनेर।
चेन खुसी होला कि
अझ सानो बच्चाले
रिसाएर बसेको हो कि।
एक्सक्युज मी,
पिप पिप पिप।
गाडी बिग्रियो। सोध्दै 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 फाइनली हामीहरू पुग्नु लाग्यौँ होला सायद। कति यो कुच्चेको थोप्रा हेर्छौ भनेर मैले चाहिँ तिमीहरूलाई यता देखाएको क्या केटाकेटी हो, घरहरू बाटोहरू। फेरि म खत्रै भ्लगर हो, भ्लग गर्दा गर्दै यस्तै भइहाल्छ, न बोल्नु जान्नु न। यहाँदेखि हामी हिँड्नुपर्छ होला नि, I think हिँड्नुपर्छ होला।
होला
ठ्याक्क लाएर यहाँ टिकट काट्नुपर्छ अरे,
ठ्याक्क लाएर
ठ्याक्क लाएर 400 रुपियाँको टिकट काट्ने हो, चल्दैन हो। ल गाइज हामीहरू यहाँ आइपुग्यौँ। स्कुल बसहरू आएछ। ल गाइज हामीहरू पार्क गरेर अब यहाँबाट कहाँ कहाँ घुम्नु मिल्छ अब?
यो यहाँको
जाने यहाँबाट हो
पोखरी, मन्दिर अनि उ चाहिँ रेस्टुरेन्ट चाहिँ कुन हो? ए यिनीहरू नै हो। के अरे कटेजहरू भाइ, कटेजहरू चाहिँ कहाँ छ? तिमी जेसुकै हो तर मेरो फोन केही हुनु भएन।
हाउस।
कुन ठाउँ अरे यो?
यो राजा रानी बाटो उयैँ हो भनेर यति लामो रहेछ फेरि हो। आमामा
ओ माथिदेखि होइन,
अन्त माथिदेखि यहाँसम्म उही यति हो अरे, उयैँ हो उयैँ। हाम्रो जमाना गयो यहाँ देखाउ।
पाहाडको भ्यू पनि आउनु पर्ने कहाँ आएको भन्दा बेताना जस्तो ठाउँमा आएको छ।
ए अन्त नि अघि अघि आयो।
अनि
हामीहरू फाइनली यहाँ आइपुग्यौँ होइन। यति टाढा हो कि टाढाकै, तर हामीलाई केही जस्तो लागेन। गाडीमा आउनुपर्छ, हिँड्नु पर्दैन। माथिदेखि यहाँसम्म चाहिँ हिँड्नु पर्दो रहेछ। ठिकै छ, यस्तै यस्तै ठाउँमा गयो भने त छिटो घट्छु कि तपाईँहरूलाई कति मोटाएको, एक गाँस के भात खानु पाएको छैन, कति खाएको भन्छौ नि। हो त्यस्तै अब घटी पो जान्छु कि यसरी हिँडेपछि। सरापी पापीहरू खानु पनि दिँदैनौ तिमीहरू। यता देखाउँदा एकचोटि सर बबाल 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 छ होइन। डेटिङ स्पोट अझ राम्रो। उनीहरू चाहिँ बेस्ट फ्रेन्ड हो, जस्ट 5 वर्ष मात्रै हुँदैछ उनीहरू दुईजना बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड हो हेर। उहाँ चाहिँ एकदम चक्लेटी क्युटी, उहाँ डार्क चक्लेट, यता व्हाइट चक्लेट, म पनि डार्क चक्लेटै हो। चट्ट लाएर राम्रो छ है, दामी नि। तर यसरी हेर्दाखेरि चाहिँ नजिक भए चाहिँ म रोज आउँथेँ कि। यति राम्रो छ है गाइस, यति राम्रो छ। यो रानी हेर, यो चाहिँ रानी, उता राजा रहेछ। बिर्सेको नि मेरो न्यू ड्रेस देखाउनै बिर्सेको गाइस। यो चाहिँ 600 6 हजारको होइन नि फेरि guys, this is expensive. Guys एक दुईवटा भिडियो बनाइसकेँ होइन, फोटो पनि खिचिसकेँ, लुगा पनि चेन्ज भइसक्यो। अब म पेट्रोल खाँदैछु। तिर्खा एकदमै धेरै लाग्यो, पानी रहेनछ कि भाइको पेट्रोल खाइदिएको। भाइको पेट्रोल त बुट सम्झिला फेरि होइन।
जीवन जल
जीवन जल, this is जीवन जल। कडा नुन।
यहाँ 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 दामी बोट लिएर आउँछ त्यो दाइले, त्यो बोट लिएर आउँछ।
गाइस मलाई एकदमै मजा आयो क्या। अब हामीहरू बोट खेल्ने पल्लु, मलाई सिटी हान्नु पनि आउँछ, सिटी बजाउनु गाइस। पङ्कज थाहा छ मैले यो सिटी बजाउनु पाले मुभी हेर्दाखेरि राजेश हमालले घोडालाई बोलाउँदा सिटी बजाएन, त्यहाँबाट सिक्या हो नि। राजेश हमालको फ्यान हो नि म पनि। एक जमानामा I love you Rajesh भनेको थिएँ मैले पनि। तपाईँहरूलाई दया लाग्दैन? यहाँ हेर्नुहोस् त, भाग्य नेउपानेले भनेको छ, यहाँ हेर्नुहोस् त, यो मलाई के गरेको यस्तो। अन्त खतरा नाच्छु म
लड्न नलड्ने फेरि
सिधै राजा पोखरीमा म फोटो खिचिदिनु ल यहाँबाट। एउटामा जुत्ता, एउटा खाली खुट्टा, क्युकी यहाँनिर यस्तो छ। म गाडी गुडाउँदै दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, कस्तो आनन्द त मलाई। म पर पोखरामा पनि यस्तै हामीले एक टाइम यस्तै 1-2 घन्टा हामीले चिल गरेको थियौँ क्या, त्यस्तै नर्मल भिडियो पनि टिकटकमा हाल्ने खालको। म पैसा उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा। गाइस हामीहरू मस्त इन्जोय गरेर अब यहाँबाट हामीहरू घरतिर लाग्छौँ। घरतिर लाग्छौँ भन्दा पनि चटपटे चाहिँ चाखेर जानुपर्छ होला नि, अरू केही नखाए पनि चट्ट लाएर चटपटे खाने। त्यहाँको मिठो चटपटे छ अरे क्या, चटपटे खाएर घरतिर लाग्ने।
छोराले पनि झोला बोकिदिन्छ।
गाइस मजा आयो। समग्रमा दामी छ गाइस होइन। कपल्सहरूको लागि चाहिँ I think best हो क्या यो। फ्यामिलीको लागि भनेको चाहिँ पिकनिक पनि बेस्ट हो, तर डेटिङ अझै बेस्ट।
के थाहा खुट्टा बल
डेटिङको लागि चाहिँ, कपल्सको लागि चाहिँ this is the best place. Question सोध्नु न,
त्यो भ्लगरको एन्ना क्यामेरा अन हुनु पऱ्यो क्या।
हिँड्नु न छिटो छिटो। छिटो छिटो अलिक छिटो हिँड्नु पऱ्यो क्या गाइस, के हो र? ल ल ल, खोर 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 गर्दै अलि हिँड्न चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ, तर यतिको त केही होइन।
हुर हुर यहाँ छ। ल गाइस, हामी चाहिँ घरतिर लाग्यौँ। आजलाई मेरो यति नै हो, भ्लगै सक्यो। Bye bye, thank you so much for watching my video, my vlog. के भन्छ अनि अर्को, लाइक कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भन्छ नि।
लाइक कमेन्ट सब्सक्राइब।
म भन्दा त बच्चाहरूलाई कन्फिडेन्स होला क्या, मलाई त बा के हो र टिकटकमा बोले जस्तो चाहिँ हुँदैन रहेछ।